सुरुमा +2 गरेर आउनेहरूलाई चाहिँ अलिकति गाह्रो छ, किन भन्दाखेरि उमेर जापानमा कामको कमी छैन।
अँ, अँ,
नम्बर वानमा कुरा गर्नुपर्दा जापानमा काम गर्न पाइन्छ जस्तो काम, किन भन्दा जापानको पपुलेसन यति कम भइसकेको छ कि यहाँ काम फालाफाल छ।
अँ,
तर कम्तीमा पनि म त भन्छु नेपाल सरकारले नेपालबाट हिँड्दाखेरि जापान आउँदाखेरि एन4को जेएलपिटी पास भएकोलाई मात्र एनओसी दिने भन्ने नियम ल्याउनु पर्छ जस्तो मलाई लाग्छ।
अँ,
धेरै काम चित्त बुझ्दैन अथवा तपाईँले नेपालको मेहनत र नेपालको मेहनत भने यहाँको 10% पनि होइन क्या।
अँ, हो।
अनि आएर काम गरिसके पछाडि तपाईँलाई चित्त बुझ्दैन, अनि तपाईँ अब बर्बाद पर्नुहुन्छ, कि त तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ, कि त तपाईँले अब काम सिफ्ट गर्नुपर्ने हुन्छ। काम तयार भएर बरु एक बार 6 महिनादेखि बरु के खाने, प्रोटिन सोटिन खाएर हुन्छ, के खाएर हुन्छ, ज्यान बनाएर आउनुपर्छ।
अँ,
नत्र भने जापानिज भनेका त्यहाँ उनीहरू मान्छे होइनन्, घोडा हुन्, रोबोट हुन् होइन, रोबोट मेसिनसँग चल्न पर्छ।
अँ,
त्यो भएर गाह्रो छ।
गाह्रो छ। नमस्ते साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु। आज आइतबार यसो घुमघाम गर्न बाहिर निस्किने भनेर म बाहिर निस्केको थिएँ। अनि मैले एकजना नेपाली दाइ पनि भेटेँ। उहाँलाई चाहिँ केही कुराहरू मलाई सोध्न मन लाग्यो। अनि उहाँ चाहिँ ल पढ्न आउनु भएको रहेछ। मैले थोरै कुराहरू सोध्न गएको थिएँ। अनि त्यही भएर मैले उहाँ दाइसँग चाहिँ जापानको एक्सपिरियन्सदेखि लिएर, उहाँ पनि आएको त त्यो धेरै भएर हुन्छ, तैपनि मैले उहाँ जापान आएको एक्सपिरियन्सदेखि लिएर यहाँ अब के कस्तो हुन्छ यताउता मैले सबै कुराहरू उहाँसँग सोध्ने विचार गरेँ। अनि दाइले पनि हुन्छ भिडियो खिचाउन भनेर राम्रोसँग कुरा गर्नुभयो। मिठो लाग्यो दाइको स्वर पनि मलाई। अनि त्यही भएर मैले चाहिँ एउटा भिडियो खिच्ने निर्णय गरेँ। के छ दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु।
अनि दाइ घर कता तपाईँको?
मेरो घर नुवाकोट, नेपाल नुवाकोट।
अनि कति भयो दाइ तपाईँ जापान आउनु भएको चाहिँ?
म आएको 3 महिना हुन लाग्यो, 3 महिना पुरा भइसकेको छैन, 3 महिना हुन लाग्यो। यस्तै छ, रमाइलो लागिरहेको छ।
अनि आज यो पार्कमा कसरी आउनुभयो? के छ यसो?
यो पार्कमा यो नजिकैको पार्क थियो, अनि अब दिउँसभरि बस्न पनि अल्छी लाग्छ। म अहिले लकै रिसर्चहरू पनि गरिरहेको छु। अब नेपालमा ल नै पढेको, अब यहाँ पनि ल नै पढ्छु भनेर आएको। अनि फुर्सदको समयमा यसो टाइम भएको बेलामा नेपाल जापानको लहरू के छ कसो छ, अब म कर्पोरेटमा अलिकति इन्ट्रेस्ट राख्ने भएको कारणले गर्दा म आफैले हेरिरहेको छु। त्यो भएको कारणले अब त्यो घर रुममा बसिरहन पनि अल्छी लाग्छ। अनि अहिले पार्कमा आएर एकछिन यसो मनोरञ्जन गरौँ, यसो हेरौँ भनेर।
त्यो अब मेरो भिडियो त अब ल पढ्नेहरूले त्यति हेर्नु पनि हुन्न। अहिले अब विषयमा भन्नुपर्दाखेरि म सँगै अब जस्तो जापानकै रिलेटेडहरू यो निहोङ्गो गाकुहरूकै विषय हुन्छ, तपाईँलाई त्यो विषयमा जस्तो यहाँ आएकाहरू अथवा म जस्तै साथीभाइहरू अथवा भाइहरू तपाईँले भेट्दाखेरि के फिल गर्नुभएको छ? यहाँतिर केही भेट्नु भएको छ म जस्तो साथीभाइहरू, म जस्तो भाइहरू भनौँ न?
अब मेरो पर्सनल्ली चाहिँ कुरा गर्दा चाहिँ नेपालमा वकिल भइसकेपछि जापानमा आएको चाहिँ मैले भेटिनँ, मैले चाहिँ त्यति भेटिनँ। अब यहाँ आउने भाइ बहिनीहरू चाहिँ प्राय सबैजना +2, अब हुन त अहिले ब्याचलर पछि आउने ट्रेन्ड पनि एकदम धेरै बढेको छ। ब्याचलरदेखि पछि सकेपछि ब्याचलर भिजा भन्ने अहिले एकदम धेरै मैले त्यो न्युजहरू पनि हेरिरहेको छु। ब्याचलर भिजा दिने, ब्याचलर गर्ने बित्तिकै आउने भनेर चाहिँ एकदम ठुलो त्यो कन्सल्टेन्सीहरूले चाहिँ एडभर्टाइज गरेर पनि मैले देखिरहेको छु, धेरै आइरहेको पनि छन्।
हजुर।
मैले चाहिँ ब्याचलर नेपालमा गरिसके पछाडि चाहिँ आएँ है, आएँ। अब सुरुमा +2 गरेर आउनेहरूलाई चाहिँ अलिकति गाह्रो छ, किन भन्दाखेरि उमेर पनि त्यति परिपक्व भएको हुँदैन र धैर्यता त्यति नभएको अवस्था पनि मैले चाहिँ महसुस गरेँ। किन भन्दाखेरि लोन अब अफकोर्स पैसा कमाउनु भनेर हिँडेका छन्, आएर पढ्नुपर्छ, अनि घरको ऋण पनि भयो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति धैर्यता नआउने हो, नभएको जस्तो मलाई लाग्छ। अलिकति म्याच्योर भइदियो भए ठिकै छ नि त, बिस्तारै गर्छु भन्ने हुन्थ्यो होला। अनि धैर्यता चाहिँ अलिकति नभएको मैले जतिसँग कुरा गर्छु उहाँहरूसँग धैर्यता नभएको देख्छु मैले। त्यो भएर अलिकति गाह्रो चाहिँ छ, सुरुको समयमा अलिकति गाह्रो छ, धैर्यता चाहिँ राख्नुपर्छ। अब सुरुमै अब ए अर्काले उसले कमाएको छ, रामेले महिनाको 3 लाख कमाएको छ, अर्कोले यति कमाएको छ भनेर सुनेर जापान आउँदाखेरिको परिणाम चाहिँ अलिकति त्यति मिठो हुँदैन।
गाह्रो छ।
किन भन्दाखेरि रामेले यहाँ बसेर 10 वर्ष दुःख गरिसकेको छ होइन, उसको भाषा कस्तो भइसकेको छ त्यो बुझ्दैन कि। अनि एकैचोटि त उसले पल्लो घरको चाहिँ बाबाआमालाई पनि त्यही कन्सेप्ट छ नि त। अनि जाने बित्तिकै बाबाआमाले पनि के भन्दो रहेछन् भने कति कमाउँदै तैँले कति कमाउनु थालिस् त भनेर आउने बित्तिकै अब उसले पल्लो घरको पार्वती त्यति कमाइछ नि त, महिनाको यति कमाउँछ नि त भन्छ। अब ऊ आएको कति भयो कति जाने हो त्यो गर्दैनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सबै पक्षले के आमा बुवाले पनि छोराछोरीले पनि कम्तीमा पनि 2 देखि 3 वर्ष चाहिँ जापानमा चाहिँ गाह्रो छ, गाह्रो हुन्छ। यहाँ आएर बुझ थाहा भयो नि त है, त्यसरी प्रेसर गर्न पनि मिल्दैन। त्यस आफ्नो छोराछोरीहरूलाई पनि अलिकति संयम हुनलाई पनि अनुरोध गर्छु म। किन पछिल्लो समय एकदम धेरै घटना घटिरहेको छ क्या। अब मान्छे डिप्रेस हुने, अनि त्यसपछिबाट आएर मर्ने, अब यहाँ आएपछि एउटा काम पाइन्छ, एउटा काम ब्याङ्कको काम कलेजले पनि लगाइदिन्छ, लगभग लगाइदिन्छ।
कलेजले सबै कलेजले प्रायः लगाइरहने हुन्छ, अलिकति ढिलो छिटो।
जापानमा कामको कमी छैन, नम्बर वानमा कुरा गर्नुपर्दा जापानमा काम गर्न पाइन्छ जस्तो काम। किन भन्दा जापानको पपुलेसन यति कम भइसकेको छ कि यहाँ काम फालाफाल छ। तर काम फालाफाल छ भन्दा तपाईँले आउने बित्तिकै गर्न पाउनु हो त? होइन। किन होइन भन्दाखेरि तपाईँहरू यहाँ हामी आउने भनेको चाहिँ के त भन्दाखेरि स्टुडेन्ट भिजामा हो।
ब्याङ्क एकाउन्टहरू।
स्टुडेन्ट भिजामा यहाँको रुल के छ भन्दाखेरि 28 घन्टा काम गर्न पाइन्छ, लङ भ्याकेसनमा 40 घन्टा काम गर्न पाइन्छ। भनेपछि अब ल भन्दा यहाँको ल भन्दा बाहिर त जान पाइएन होइन। हामीले सोचेको थियौँ नेपालमा ए ल काम गरौँला नि त 28 घन्टा भने पनि लुकेर गरौँला भन्ने हुन्छ। तर तपाईँसँग बोल्न जान्नुभयो भने पो लुक्नुहुन्छ त। तपाईँले काम गर्दा गर्दै आएर तपाईँलाई रङ्गे हात पक्रियो भने तपाईँ के जवाफ दिनुहुन्छ? हो, बोल्न जानिँदैन। त्यो भएको कारणले गर्दा काम गर्न सक्ने क्षमता हुँदा पनि तपाईँसँग ल्याङ्ग्वेज नभएको कारणले गर्दा तपाईँले काम गर्न सक्नुहुन्न है। त्यो छ। अब सबभन्दा विशेष कुरा भनेको ल्याङ्ग्वेज जानेर आउनु पऱ्यो। कम्तीमा पनि म त भन्छु नेपाल सरकारले नेपालबाट हिँड्दाखेरि जापान आउँदाखेरि N4को JLPT pass भएकोलाई मात्र एनओसी दिने भन्ने नियम ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि
धेरै चाहिँ यहाँ त्यो भएर बिचली भएको के भाषा नभए
फोकटमा अब कलेजले सेलेक्ट गरिदिने अनि त्यसो ज्यादा आउने पढ्ने त्यसो देखियो, धेरैजना त्यसो देखियो।
इन्टरभ्यू पनि कतिको त नभइकन हुन्छ नि। म मेरो त इन्टरभ्यू म आफै पनि भाषा यहाँ आएर अलिअलि हिरागाना देख्ने।
इन्टरभ्यूको कन्सेप्ट छैन नि त, जुमको इन्टरभ्यू भनेर उ भनेर त्यस्तो त्यस्तो अवस्था छ। त्यही भएर म त भन्छु नेपाल सरकारले कम्तीमा पनि N4को JLPT pass, त्यो जेएलसिटीहरू होइन, त्यो जेएलसिटी जेपिटी के के भन्ने त्यो सबै कन्सल्टेन्सीले पैसा खाएर गरेको चिजहरू, त्यसमा भर पर्नै पर्दैन। त्यो कोही पनि म पास भएँ भनेर त इन्टरभ्यू त्यो एमएससीले त्यो दिएर तपाईँलाई इन्टरभ्यूमा नबोल्ने होइन। के भन्दो रहेछ होइन कन्सल्टेन्सीहरूले जेएलसिटीको एक्जाम दिने, त्यहाँ पास गराउँछ, त्यो भएर चाहिँ इन्टरभ्यू दिनु पर्दैन भन्दो रहेछ। त्यस्ता इन्टरभ्यू दिए पनि धेरै कहानीहरू छ होइन। त्यो भएर इन्टरभ्यू दिनलाई JLPT एकमात्र मान्यता प्राप्त भनेको जापानमा JLPT हो, एकदम बुझ्नुपर्छ यो। JLPT वर्षको दुईचोटि खुल्छ। त्यो JLPTमा N4 लेभलको पास हुनुहुन्छ भने तपाईँले जापानमा के गर्न सक्नुहुन्छ आएर।
टिक्नुहुन्छ।
नत्र भने तपाईँले आउने बित्तिकै तपाईँ काम गर्न थाल्नुहुन्छ, भाषा छैन होइन, आउने बित्तिकै काम गर्नु पर्यो, एउटा काम गरिन्छ अनि अर्को काम खोज्नु पाइन्छ। तपाईँलाई पढ्छु भन्दा पनि तपाईँले पढ्न पाउनुहुन्न कि। त्यो भएर अब यहाँ आएपछि काम गर्ने उद्देश्यले आइसकेपछि भाषा राम्रो वहीँ नेपालमै गर्ने। तपाईँ जापान जाने हुनुहुन्छ भने कमसेकम एक वर्ष अगाडि माइन्ड मेकअप बनाएर भाषा पढ्न थाल्ने, अनि त्यसपछि जापान आउँदा बेटर हुन्छ।
तपाईँको जस्तो यहाँ काम चाहिँ यो फुकुओकामा तपाईँले यतिको टाइम यहाँ आएर पनि यताउता घुम्नु भयो नि त, अनि अरूसँग बुझ्दाखेरि यताउता यहाँ के छ काम पाउने कन्डिसन के कस्तो रहेछ, प्लस ह्यान्ड ग्यास अब भन्छ नि हामी त नेपालीहरू अब जोसुकै पनि आउने भनेको यहाँ भनेको पैसा कमाउनै आउने हो, पढ्ने भनेको त एउटा त्यो एउटा बाहना नै भनौँ न होइन, त्यो पनि बाहना बनाएर आउने, हामी कमाउन नै आउने हो।
हो।
अब पैसा यहाँ कमाउन आउँदाखेरि एउटा मात्रै ब्याङ्कमा 28 घन्टा काम गरेर त पुग्दैन, यहाँ त महँगी यस्तै छ त्यस्तै, अब यहाँ यता भनौँ गएको फी भनौँ त्यो भनौँ होस्टेल फी भनौँ होइन, यताउता गर्दाखेरि पैसा घर पठाउन सक्ने स्थिति त हुँदै हुँदैन, सबै ऋण गरेरै आउँछ हामी प्रायः आउँदाखेरि। अनि त्यो हुँदाखेरि यहाँ चाहिँ अब काम एउटा कतिको पाइँदो रहेछ अथवा कति कमाउन सकिँदो रहेछ अरूसँग बुझेको, तपाईँ त भर्खर आएकै भए तापनि तैपनि अरू अरूले भनेको सुनेको अथवा ह्यान्ड ग्यास काम के के कस्तो छ तपाईँले केही?
अब मैले भने नि काम जति पनि छ, काम नभए भन्ने छैन, तपाईँले काम मजाले पाइन्छ। तर यहाँ अलिकति आफू पहिलो कुरो ल्याङ्ग्वेज जानिसकेर अब अलिकति आफू चाहिँ बाटो भयो भने जस्तै कस्तो हुन्छ भने हामीलाई आउने बित्तिकै ह्यान्ड ग्यास गर्छ क्या मान्छेले, स्टुडेन्टहरूले आउने बित्तिकै ह्यान्ड ग्यास लगाइदिए, सेफाई गरिदिए, सिनियरलाई लगाइदिए भन्ने त्यो होइन नि त। तपाईँलाई सेफाई यहाँ त एक त के हुन्छ भने सेन्पाईहरू सिनियरहरू छन् भने तपाईँ एक वर्ष दुई वर्ष भएका सिनियरहरूसँग तपाईँले त्यति ट्रस्टै नगर्नुहोस्। किन भन्दा उनीहरू आफै स्ट्रगल गरिरहेको हुन्छन्, उनीहरूले आफैले टाइम पाइरहेको हुँदैन काम गर्नलाई। तपाईँले उसको ठाउँमा तपाईँलाई हालिदियो भने उसको सिफ्ट गर्छ, उसले तपाईँलाई लाउँदै लाउँदैन। कम्तीमा पनि 5-6 वर्ष भएका सेन्पाईहरू छन्, अलिक पुरानो मान्छे छन् भने चाहिँ उनीहरूको कुरा तपाईँले पत्याउनु पऱ्यो, उनीहरूलाई तपाईँले भन्नु पऱ्यो। नत्र भने भर्खरै आएका 1 वर्षदेखि 1.5 वर्षसम्म भएकालाई चाहिँ तपाईँलाई त्यति हेल्प हुँदैन। अथवा तपाईँलाई नेपालमा हुँदाखेरि म हेल्प गर्छु भनेर आयो भने पनि त्यति हेल्प गर्ने अवस्था चाहिँ मैले चाहिँ देखिनँ है। एउटा कुरा त्यो भयो। अर्को कुरा कामको कुरा चाहिँ के हो त भन्दाखेरि काम पाउनु पाइन्छ। अब तपाईँलाई खाना पुग्ने काम 28 घन्टाले तपाईँलाई खाना बस्न कलेजको फी हाल्नसम्मलाई पुग्छ, तर त्यसले त तपाईँलाई त्यति मात्र त गर्नुहुन्न, तपाईँले काम त गर्नै पर्छ, ऋण तिर्नु पऱ्यो। अनि त्यसपछि एउटा 2 वर्ष त यहाँ ल्याङ्ग्वेज पढ्नुहुन्छ, पढिसकेपछि त्यहाँदेखि तपाईँ यहाँबाट अब जाने बेलामा चाहिँ अब सेनमुन अथवा दाइगाको पैसा हाल्नु पऱ्यो, र त्यसको लागि त अर्को काम तपाईँले गर्नुपर्छ। तर अब अर्को काम गर्नुलाई आउने बित्तिकै आएको महिनामा ह्यान्ड क्यास भन्ने होइन। तपाईँले जहाँ काम गर्नुहुन्छ त्यहाँ बिस्तारै म्यानेजरसँग रिलेसन राम्रो बनाउने, त्यहाँको टेन्चोहरूसँग तपाईँले रिलेसन राम्रो बनाउने, तपाईँ त्यहाँको व्यक्तिहरूसँग जापानिजहरूसँग रिलेसन राम्रो बनाउने, अनि उसलाई बिस्तारै तपाईँले आफ्नो समस्या भन्ने बुझ्छन्। तपाईँले सिधै मलाई काम नै भन नि त उनीहरूले बुझ्दै बुझ्दैन, किनभने जापानमा ट्रस्ट एकदम हाई रहेछ। अनि तपाईँले बिस्तारै म चाहिँ यस्तो यस्तो विद्यार्थी हो, म यसरी आएको छु, मलाई गाह्रो छ भन्नुभयो भने चाहिँ अनि उनीहरूले बिस्तारै पग्लिन्छन् क्या। अनि तर त्योभन्दा पहिला चाहिँ मान्छे बुझ्नुपर्छ, तपाईँले त्यो कुरा भन्दै गर्दा त्यो मान्छेले बुझ्छ कि बुझ्दैन भन्ने कुरा पनि बुझ्नुपर्छ। फेरि जोसँग त्यो कुरा गर्नु बित्तिकै तपाईँलाई के सोध्छ भन्दा ऊ त नियम विपरीतको मान्छे रहेछ भने तपाईँलाई त्यो भोलिपल्ट उनीहरूले हेर्ने दृष्टिकोण नै फरक हुन्छ फेरि, होइन। त्यो भएर को मान्छेसँग के बोल्ने भन्ने कुरा पहिला डिटरमाइन गर्नु पऱ्यो र बिस्तारै उनीहरूलाई पगालेर चाहिँ अनि काम मलाई दियो भने उनीहरूले ह्यान्ड क्यास पनि दिन सक्ने अवस्था हुँदैछ।
भन्नाले काम नपाइने होइन, तर हामीले प्रस्तुत गर्ने अथवा
काम नपाइने भन्ने त हुँदै छँदै छैन, काम फालाफाल छ, काम फालाफाल छ। तर सबभन्दा ठुलो कुरो भाषा जान्न पऱ्यो र आफू कन्फिडेन्स हुनु पऱ्यो, धैर्यता, प्यासेन्स भन्ने कुरा चाहिँ एकदमै धेरै चाहिन्छ, प्यासेन्स पनि चाहिन्छ। जापान आएर आउने बित्तिकै म यस्तो छ क्या, जापान अब एक त कमजोर विद्यार्थी आउँछ जापान, फ्याक्ट कुरा क्या। म्याक्सिमम् मैले यहाँ देखेको के छ भन्दाखेरि नेपालमा कमजोर विद्यार्थीहरू हुन त अब मैले अन्डर एस्टिमेट गरेँ होइन, अलिकति कमजोर स्टुडेन्ट जो चाहिँ अलिकति सरकारी स्कुलका ब्याकग्राउन्डहरू छन् त्यो मान्छे के भन्दा अब इङ्ग्लिस आइएल्सहरू गर्ने भए उनीहरू अस्ट्रेलिया अमेरिकै जान्थे होइन। तर त्यस्तो अवस्था चाहिँ मैले बढी देखेँ कि अनि आउँछन् नआए होइन, आएको छन्, तर म्याक्सिमम् कुरा गरेँ मैले मोर देन 80% त्यस्तो छ।
अनि त्यो पनि छन् कति, त्यो मान्छे नि आउँछन् कतिको त अब।
अनि एक त तपाईँले नेपालमै तपाईँ मिहिनेत नगर्ने मान्छे, अनि यहाँ आउने बित्तिकै नपढ्ने काम गर्नतिर लाग्ने, त्यो भइसकेपछि त तपाईँको त भाषा कहिले बन्दा नि बन्दैन, तपाईँको पढाइ कहिले पनि बन्दा बन्दैन, तपाईँ सधैँ त्यो घन्टे हान्ने त्यही 900 1000 मात्र कमाएर त सधैँ जिन्दगी पनि त्यसमै चल्छ क्या। त्यो भएर आउने कम्तीमा पनि म 6 महिना चाहिँ म त अझ के भन्छु भने हुन त मेरो ऊ आफ्नो ल्याङ्ग्वेज पढ्ने, ल्याङ्ग्वेज एकदम राम्रो बनाउने, त्यस पछाडि अनि तपाईँले यहाँ बुझ्न थाल्नुहुन्छ, तपाईँले यहाँ आएर पढिसकेपछि अलिक राम्रो नै हुनुहुन्छ, अनि त्यसपछि काम पाउनुलाई तपाईँलाई केही गाह्रो छैन। त्यो स्टुडेन्टको कुरा भयो। अब वर्किङको कुरा गरौँ। वर्किङको कुरा मैले देखाएमा के छ भन्दाखेरि वर्किङमा पनि अहिले अवस्था त्यस्तै छ। ब्याचलर भिजा भनेर आउने होइन, मैले यहाँ वर्किङको साथीहरूसँग अहिले म कन्ट्याक्ट गरिरहेको छु नि त, म धेरैजनासँग इन्टरेक्ट गरिरहेको छु कि म शनिबार आइतबार यसो आरबतिर पनि गइरहेको छु, म त्यहाँ हाम्रो नेपाली सोसाइटीहरूसँग कुरा गरिरहेको छु होइन। वर्किङमा आउने अनि वर्किङमा कस्ताले पठाउँछ भन्दाखेरि तपाईँको ल्याङ्ग्वेज अब त्यही हो, अलि फाटाफुटो पढ्ने अथवा दुई क्याटेगोरीमा अहिले भिजा एसएसडब्लु र ब्याचलरको सिधै भिजा पनि दिइरहेको। अनि सिधै ब्याचलरको भिजा आइसके पछाडि अनि तपाईँको के हुन्छ, हाकेन कम्पनीको थ्रुबाट आउने, उसले 3 महिनाको कन्ट्र्याक्ट हुन्छ, तपाईँले त्यो कन्ट्र्याक्ट पनि हेरे हुन्न कि, अनि 3 महिनाको कन्ट्र्याक्ट हुन्छ, 3 महिनाको कन्ट्र्याक्ट भइसकेपछि काम चित्त बुझ्दैन अथवा अब तपाईँले नेपालको मिहिनेत र नेपालको मिहिनेत भने यहाँको 10% पनि होइन क्या।
हो।
अनि आएर काम गरिसके पछाडि तपाईँलाई चित्त बुझ्दैन, अनि तपाईँ अब बर्बाद पर्नुहुन्छ, कि त तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ, कि त तपाईँले अब काम सिफ्ट गर्नुपर्ने हुन्छ। काम सिफ्ट गर्नलाई भने त सजिलो छैन नि त, इमिग्रेसनले वर्किङ भिजा दिनुपर्छ। अब तपाईँले नेपालमा जस्तो आज मलाई यो कम्पनी मन परेन भनेर 5 दिनपछि अर्को काम चेन्ज गर्ने भन्ने सिस्टम पनि हुँदैन हो। अब यहाँ बिचल्ली के पर्छ त भन्दा तपाईँलाई मेन कुरा भाषाको समस्या पर्छ। ए तपाईँसँग भाषा छ भने तपाईँलाई 3 महिनाको भिजा होल्ड हुन्छ, 3 महिनाको भिजा तपाईँले नपाउनु भयो भने पनि तपाईँलाई इमिग्रेसनले चाहिँ घर पठाउँदैन। 3 महिना तपाईँले कम खुन्न पाउनुहुन्छ नि त, यदि तपाईँसँग भाषा छ भने। अब तपाईँसँग भाषा पनि छैन, आखिरी कम्पनीले तपाईँलाई छोडिदिन्छ हो। यस्तो अवस्थामा चाहिँ तपाईँलाई भाषा एकदम जरुरत हुन्छ। त्यो भएर ब्याचलरमा आउने साथीहरूले पनि भाषा चाहिँ बनाएर आउनु पऱ्यो। अब वर्किङमा आउने साथीहरूले पनि एकदम माइन्ड मेकअप बनाएर चाहिँ जापानमा चाहिँ काम गर्नलाई चाहिँ एकदमै तयार भएर बरु एक बार 6 महिनादेखि बरु के खाने, प्रोटिन सोटिन खाएर हुन्छ, के खाएर हुन्छ, ज्यान बनाएर आउनुपर्छ। नत्र भने जापानिज भनेका यहाँ यिनीहरू मान्छे होइनन्, घोडा हुन्, रोबोट हुन् होइन, रोबोट मेसिनसँग चल्न पर्छ। त्यो भएर गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
लाइफ राम्रो छ। जापानको लाइफको कुरा गर्नुहुन्छ भने होइन, सफा सुग्घर त अब डेभलप कन्ट्रिज भने सबभन्दा ठुलो कुरो सेफ छ क्या।
सफा सुग्घर यताउता।
तपाईँ रातिको 12 बजे हिँड्दा पनि तपाईँलाई केही टेन्सन छैन, सेफ छ। महिलाहरू एकदम स्ट्रङ छन्, पुरुषभन्दा महिला प्रधान देश हो यो। हाम्रो देश चाहिँ पुरुष प्रधान देश, हाम्रो देशमा पुरुष हाबी छन् भने यहाँ महिला हाबी हुन्छन्। त्यो भएर महिला अलिकति हाबी भएको ठाउँमा अलिकति प्रोग्रेस हुन्छ, काम गर्ने ठाउँमा पनि महिला महिला देखिन्छ। भनेको मतलब के त भन्दाखेरि यहाँ कोही पनि कमजोर छैन क्या है। त्यो चाहिँ अब मैले सानो अहिले देखेको त्यो छ। अब कति समय बसिन्छ, के गरिन्छ, अब फर्किन पनि सकिन्छ। म त अब
जे भयो नि।
हेर्नलाई कस्तो रहेछ डेभलप एउटा कन्ट्री चाहिँ हेर्नलाई भनेर त्यस्तै मिलेको कारणले आइयो। अब बसुन्जेल चाहिँ मैले गर्न सक्ने सहयोग कसैलाई केही छ, मैले गर्न सक्ने केही छ भने म गर्छु। म रेगुलर कन्ट्याक्टमा पनि छु।
अनि के कसरी चाहिँ जस्तो के कुराहरू चाहिँ प्रिपेयर गरेर आउनु पऱ्यो यहाँ आउँदाखेरि? अब जापान स्टुडेन्टको भनौँ, म चाहिँ आफू स्टुडेन्टकै भएर मैले त्यही हिसाबमा क्वेसन गर्दाखेरि चाहिँ जस्तो साइकल चलाएर चलाउन सक्ने भएर आउनु पऱ्यो, प्रायः यहाँ साइकलै युज गर्छौँ हामी, म्यापहरू हेर्न सक्नेदेखि लिएर अरू कुराहरू चाहिँ के चाहिँ गरेर आउँदाखेरि चाहिँ तपाईँले चाहिँ
हो यो एक्ज्याक्टली साइकल यहाँ आउने बित्तिकै साइकल चलाउन नसक्ने साथीहरू आउनुहुन्छ। अनि त्यसपछि काम गर्नलाई लगभग 15-20 दिन साइकल सिक्दैमा जान्छ। अनि साइकल सिक्न साइकल आउँदैन, काम अलिक टाढा जानुपर्छ। अनि पछि तपाईँ के हुन्छ त, साइकल एक्सिडेन्ट हुने यस्तो यस्तो पनि हुन्छ, साइकल सिक्नु पऱ्यो। अब त्यो तपाईँले भने जस्तो म्याप एकदम मजाले हेर्नु पऱ्यो, म्याप गुगल म्याप चलाउनु जाने यहाँ, किन भन्दाखेरि यहाँ कसैको हाम्रो नेपालको जस्तो यहाँ जाने त्यहाँ जाने कसैलाई सोध्ने भन्ने हुँदैन। हरेक कुना एउटै तलाको एउटै घरको नै छैटौँ तलामा म्याप हेरेरै जानुपर्ने स्थिति हुन्छ। त्यो भएर म्याप चलाउन सिक्नु पऱ्यो। र अर्को भनेको चाहिँ स्टुडेन्टले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्यास, मैले अहिले भने नि धैर्यता राख्ने, साथीहरूसँग घुलमिल हुने कुराहरू हुनु पऱ्यो, अलिकति आफ्नो बाटो हुनु पऱ्यो, एडजस्ट गर्न सक्नु पऱ्यो यहाँ अब।
एडजस्ट गर्न सक्नु पऱ्यो होइन।
अनि ठुलो कुरो भनेको धैर्यता राख्नु पऱ्यो।
अनि ल यही कुरामा राखेँ, जस्तो अघि पनि एउटा सेन्पाईको कुरा आएको थियो होइन, यहाँ चाहिँ के छ सेन्पाई भन्ने बित्तिकै अब तपाईँले भेटेको अनुसार म त अब भर्खर आएको जस्तै भयो होइन, अनि अरू अरू जस्तो ठाउँमा तपाईँहरूले घुलमिल गर्दै देख्दाखेरि सेन्पाईहरू कतिको जुन यो सिनियर भनौँ न, सिनियरहरूले चाहिँ जुनियरहरूलाई कतिको चाहिँ कामहरू लगाइदिएदेखि सपोर्टहरूदेखि लिएर हरेक कुराहरू कति ठाउँमा गरिरहने छन्, तपाईँले के पाउनु भएको छ यो विषयमा केही आइडिया छ तपाईँसँग?
होइन, मैले धेरैजनासँग कुरा गर्दाखेरि चाहिँ होइन यस्तो छ क्या, नेपाली नेपालीलाई सहयोग त गर्छन् नि, किनभने आफ्नो देशबाट आएको छन्, सक्ने उनीहरूले सहयोग गर्छन्, तर सिनियरहरूको विचार उनीहरूको विडम्बनाले गर्दाखेरि उनीहरूले गर्न सक्दैनन् क्या। त्यही भएर नि मनमुटाव हुनेको कारण चाहिँ के भन्दाखेरि जस्तै यहाँ आएको जो पनि पैसा कमाउनु हो नि त, अनि उसले बल्ल बल्ल एउटा ह्याङ्क्यास पाएको हुन्छ, अनि त्यहाँ फेरि उसले सेवाइ त्यहाँ गरिदियो भने त उसको सिफ्ट घट्ने रहेछ होइन।
सिप भन्नाले उसले काम गर्ने कति घन्टा?
उसले उसको काममा जस्तै उसले जति कति घन्टा काम गरेर मान्नु 20 घन्टा काम दिइरह भने अब अर्को उसले त्यो आएको भाइलाई काम लगाइदियो भने त उसलाई घटाएर दिने हो नि त।
हो,
हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले गर्नलाई नसकेको कारण चाहिँ त्यो हो। मैले भने नि यदि सिनियरहरू पनि 5-6 वर्षको छ भने काम लगाउनु मजाले सक्छ।
चाह्यो भने काम लगाउनु चाहिँ सक्छ
जापानमा काम सेवाइ नगरिकन रिकमेन्ड नगरिकन काम दिँदैन होइन, कसै न कसैको थ्रुबाट रिकमेन्ड हुनैपर्छ।
काम।
अनि उनले रिकमेन्ड त्यति गर्न चाहँदैन पनि होइन, उसको आफ्नो काम घट्ने कारणले गर्दा उसले जान चाहँदैन। अब त्यही त हो नि, आफू स्ट्रङ छ भने तपाईँले काम खोज्न जति पनि सक्नुहुन्छ। आफू भाषा आयो भने फोन गर्ने हो, काम छैन भने सोध्ने हो, अनि त्यसरी गएर मजाले कुरा गर्ने हो। त्यो भएर आउने बित्तिकै भाषा राम्रो भएको साथीहरूले काम गरेर पनि मैले पाएँ। आउने बित्तिकै राम्रो राम्रो ठाउँमा पनि अब ब्याङ्क क्यास ह्यान्ड क्यासै गरिरहेको छु पनि भन्दा कतिजनाले अब गर्छन्, नगर्ने भन्ने होइन। तर त्यसको लागि मैले भन्नु नि थियो, भर्खरै भर्खरै +2 पढेका भाइ बहिनीहरूलाई त त्यति म्याच्योर पनि भएको छैन, हुँदैन नि त। त्योसँग कसरी बोल्ने भनेको अलिकति म्याच्योर चाहिँ हुनुपर्छ।
म्याच्योर भएर आउनु पऱ्यो।
अब ब्याचलर गरेर आउने र +2 गरेर आउने त्यो फरक छ, किनभने मान्छेसँग बोल्ने कम्युनिकेसन स्किलहरूले गर्दाखेरि जापानले चाहिँ फेरि हरेक तपाईँ एक एक कुरा याद गर्दो रहेछ क्या। हरेक हाम्रो जस्तो अब हाम्रो यिनीहरू आइक्यूमा यति फरवार्ड छन् होइन, उनीहरूले हरेक कुरा एउटा चित्रबाट एउटा सङ्केतबाट उनीहरूले हरेक कुरा बुझ्छन्। अनि उनीहरूले को मान्छे कसरी बोलिरहेछ, कसरी बोलेर हातको इसारा के भइरहेछ, उनीहरूले हरेक कुराहरू याद गर्छ। त्यो भएर यस्ता कुरा शिष्टाचारका कुराहरू चाहिँ एकदमै धेरै यो ठाउँमा जान्नुपर्ने चाहिँ हुन्छ है।
ल हस्, अब दाइ तपाईँ यता जाने कता हो तपाईँ?
म अब यता भएँ, म यता भएँ।
यता जाने?
ल
अनि ल दाइसँग भेट भयो आज, खुसी लाग्यो।
ल है त, ल ल, पछि भेटौँला।
ल हस् हस्, ल ल दाइ, ल खुसी लाग्यो, यस्तै भयो दाइसँग भेटघाट गरियो। अनि अब के के कुराहरू तपाईँहरूलाई पनि यसो सोध्नु मन लागेको छ भने म पनि डेली भ्लगहरू प्रायः बनाइरहने हुन्छु। हस्, thank you so much साथीभाइहरू, अर्को भिडियो भेट्ने नै छु। आज नयाँ दाइलाई भेट्न पाएँ। अब म पनि शनिबार आइतबार चाहिँ प्रायः फुर्सद नै हुन्छु, त्यही भएर यस्तै दाइहरू कुराहरू अथवा साथीभाइको कुराहरूलाई चाहिँ राख्ने प्रयास गर्छु, जापानको भोगाईको कुराहरूदेखि लिएर। हस्, thank you so much, अर्को भिडियो भेट्नुपर्छ। टाटा बाई, जय नेपाल।